हेलो साथीहरू, आजको नयाँ भिडियो सबैजनालाई स्वागत छ। आजको भिडियो के गर्न छ भने चाहिँ हजुरहरूले भिडियोको थम्बनेल अवश्य पनि थाहा पाइसक्नु होला। धेरै पछि आएपछि मैले इपिएस सम्बन्धी चाहिँ आज भिडियो लिएर आएको छु, नयाँ भिडियो हजुरहरूको माझमा। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यो भिडियो हेरिदिनुहुन्छ भने च्यानललाई सबैजनालाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अवश्य सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियो लाइक सेयर गर्ने नबिर्सिनु होला। आजको भिडियो चाहिँ इपिएस हाम्रो जुन इक्जाम छ कोरियन भाषा परीक्षा थर्ड सिफ्टको, यसको कटलाइन कति भयो त भन्ने बारे चाहिँ हजुरलाई मैले बताउन गइरहेको छु। हजुरहरूले धेरैले नै थाहा पाइसक्नु भएको होला होइन। जति पनि इक्जाम दिनुभयो दादा दिदी साथीभाइहरू, हजुरहरूलाई चाहिँ अहिले यो चाहिँ जति पनि नम्बर अलिकति तल आउने साथीहरूलाई चाहिँ दुःख छ र नम्बर राम्रै पर्सेन्ट ल्याउने साथीहरूलाई पनि अलिकति दुःखै छ, किनकि कटलाइन एकदमै माथि भएको छ योचोटि। जहाँसम्म लाग्छ नेपालको इपिएस जुन लागू भयो होइन, सबैभन्दा बढी चाहिँ अहिलेसम्मको रेकर्डमा सबैभन्दा बढी चाहिँ यही पटक भएको होला कटलाइन चाहिँ यति धेरै माथि होइन, मलाई जहाँसम्म लाग्छ। किनकि योचोटि कटलाइन चाहिँ मैले योभन्दा अगाडि नै कटलाइन 36, 37, 38, 39 मध्ये कुन चाहिँ हुन्छ त भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ 38 हुने सम्भावना बढी छ भनेर भनेको थिएँ पहिलो उसमा भने धेरै साथीले पनि त्यही भन्नुहुन्थ्यो र कोही साथीले 36, 37, कुनै साथीले 39 पनि भन्नुहुन्थ्यो, धेरै कम मात्राले 39 भन्नुहुन्थ्यो, धेरै साथीहरूले 38 भन्नुहुन्थ्यो भने त्योभन्दा पछि पनि मैले एउटा भिडियो बनाएको थिएँ त्यही कमेन्टको आधारमा साथीहरू माझमा, अनि त्यसमा चाहिँ मैले 37 हुने सम्भावना चाहिँ यो हुनसक्छ भनेर दुईवटा कारण बताएको थिएँ। एउटा भनेको चाहिँ एउटा विद्यार्थी सहभागी भइरहेको छैन भन्ने र त्यसमा नि भर पर्छ फेरि नपढ्ने विद्यार्थी चाहिँ नआएको हुनसक्छ भन्ने पनि भनेको थिएँ। र अर्को भनेको चाहिँ किनकि कलर भिजन छ, कलर भिजनले चाहिँ अलिकति राम्रो नम्बर ल्याउने पनि फ्याँक्न सक्छ भन्ने कारण त्यो दुईवटा बताएको थिएँ। होइन भने चाहिँ कटलाइन 38 हुनसक्ने अनुमान चाहिँ मैले नै गरेको थिएँ होइन, मिल्छ मिल्दैन भन्ने चाहिँ मैले त्यतिखेर यो हाम्रो अनुमान मात्र अन्यथा नलिन भनेको थिएँ। र अन्तिम चरणमा यो नतिजा प्रकाश हुँदा थर्ड सिफ्टको कटलाइन चाहिँ 36, 37, 38 तिनवटै मिलेको छैन होइन। त्यो नतिजा त्योसँग हामीले जुन अनुमान गऱ्यौँ होइन यति हुनसक्ला भन्ने चाहिँ अनुमान गरेको थियौँ, त्यो चाहिँ एकदमै के भन्छ मिलेन है, हाम्रो चाहिँ मिल्दै मिलेन। अहिले फाइनली अन्तत कटलाइन 39 भएको रहेछ। यो चाहिँ नेपालको सबभन्दा बढी कटलाइन भएकै यही पटक होला होइन। 38 त अस्ति भएको थियो, सेकेन्ड सिफ्टमा र सिप बिल्डिङ पालन भएको थियो भने हाम्रो यो गेस गरेको अनुमान चाहिँ मिलेन। सरहरूले पनि धेरैले 38 हुनसक्ला भन्ने थियो। र अर्को दुःख कुरो के छ भने जति पनि 38 ल्याउने साथीहरूले चाहिँ स्किल टेस्टको तयारी गर्नुभएको थियो र उहाँहरूको स्किल टेस्टको मेहनत चाहिँ खेरै गयो होइन। त्योभन्दा नि अझ म पास भएँ भने ढुक्क हुनुहुन्थ्यो होला 38 ल्याउने साथीहरू धेरै चाहिँ होइन। कसै कुनै चाहिँ अब म फेल हुन्छु भन्ने नि धुकझुक भए तापनि 38 ल्याउने साथीहरू चाहिँ म पास भए चाहिँ ढुक्कै हुनुहुन्थ्यो होला। धेरै साथीहरू त बधाई छ पनि भनेर चाहिँ एकदम 38 आयो भनेर चाहिँ पास भयो भनेर चाहिँ भनिरहेको सुनिन्थ्यो, भिडियोतिर पनि देखिन्थ्यो। त्यस्तो साथीहरूलाई चाहिँ अलिकति नराम्रो पनि लागिरहेको होला, किनकि 39 कटलाइन भएको छ होइन, त्यसले अलिकति कस्तो नराम्रो पनि फिल गरिरहनु भएको होला उहाँहरूले चाहिँ। केही छैन साथीहरू, त्यस्तो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने फेरि अर्कोचोटिलाई चाहिँ कोसिस गर्नु होला, हार नमान्नु होला, किनकि अब एक दुई नम्बर तल माथि होइन। र 37 हुने साथीहरू, 36 सेभेन हुने होइन, जति पनि त्योभन्दा तल तल हुने 35 होइन, त्यो तल हजुरलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू चाहिँ मिहिनेत गर्न नछोड्नु होला होइन, मिहिनेतको फल अवश्य नै पाउनुहुनेछ हजुरहरूले। त्यही हो, अब त्योभन्दा तल तल हुने साथीहरूले त अब म पहिले नै फेल भएँ भन्ने त मनमा लिएर बस्नुभएको थियो होला। र जति पनि 37 मेरो पनि पाला आउँछ कि भन्ने होइन सम्भावना छ भन्ने चाहिँ सोच्नु भएको थियो होला। 36ले पनि हुनसक्छ कि भन्ने आश त थियो होला, त्योभन्दा तलकोले चाहिँ आश गर्नुभएको थिएन होला सायद, जहाँसम्म लाग्छ मलाई होइन। र 38 चाहिँ फिक्सै हुन्छ, 38 चाहिँ म पास भएँ भन्ने साथीहरू चाहिँ धेरै नै हुनुहुन्थ्यो होला क्या मलाई जहाँसम्म लाग्छ। किनकि फर्स्टमा चाहिँ जम्मा फर्म भर्ने साथीहरू दाजुभाइहरू चाहिँ जम्मा 36,000भन्दा अलिक केही बढी हुनुहुन्थ्यो भने त्यसमा सहभागी हुनुभएको इक्जाममा सहभागी हुनेमा मध्येमा चाहिँ जम्मा 26,000 मात्र देखिएको छ होइन, 26,000भन्दा केही बढी मात्र सहभागी हुनुभएको छ भने पास भनेको जम्मा 3126जना पास हुनुभएको छ र कटलाइन भनेको 39 भएको छ होइन। हजुरहरूले धेरै थाहा पाइसक्नु भएको होला होइन। यो चाहिँ भनेको चाहिँ कटलाइन पनि धेरै माथि हो र यति अहिलेसम्म नभएको रेकर्ड पहिलोचोटि भएको छ होइन। र धेरै साथीहरूलाई दुःखी भएर बस्नुभएको, धेरै साथी दुःख मन लिएर बस्नुभएको होला होइन, किनकि 38 ल्याउने साथीहरूले त म पास भएँ भने ढुक्कै हुँदा हुँदै पनि फेल हुनुभएको चाहिँ अहिले चाहिँ नोटिस आएपछि थाहा हुनुभयो होला होइन। किनकि 97.5 भनेको 100मा एकदमै धेरै माथि नै हो कि यो कटलाइन चाहिँ होइन, यो चाहिँ पहिलो रेकर्डै हो। के छन् साथीहरू, फेरि अर्को 2025को लागि अब तयारी गर्नु होला एकदमै हजुर राम्रोसँगले 100मा 100 ल्याउने तरिकाले होइन। केही छैन, 39 आए पनि पास त भइन्छ, त्योभन्दा माथि त पक्कै नहोला। अब चाहिँ यस्तो हुँदा हुँदा चाहिँ के भन्न चाहन्छु भने नेपालमा चाहिँ सामान्य पढाइले चाहिँ अब चाहिँ इपिएस इक्जाम पास गर्नु लास्टै नै गाह्रो हुने जस्तो देखिन्छ अहिले पछिल्लो समय चाहिँ इपिएस इक्जाम होइन।
फाइनली म पनि इपिएस एक्जाम पोहोर 2024कै पहिलो सिफ्ट, यही अब यो थर्ड सिफ्ट भयो, पहिलो सिफ्ट नै पास गरेर म पनि केही समय अगाडि मात्र आएको थिएँ होइन। हजुरहरूले यो युट्युबमा नि भिडियो हेर्नुभएको होला कति साथीहरूले त होइन। र यदि अहिलेसम्म पनि यो भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएछ, सबैजना च्यानललाई सब्सक्राइब गरेर साथ गरिदिनु होला होइन। लाइक सेयर भने नि गर्न चाहिँ नबिर्सनु होला हजुरहरूले। म साथीहरू आज भिडियो कस्तो अड लागेर मैले बनाइरहेको छु, किनकि मोबाइल समाएर बनाइरहेको छु र यो घाँटीको कपडाहरू नि मिलिरहेको देख्नुभएको छैन होला सायद होइन, किनकि मैले हातमै फोन समाएर भिडियो रेकर्ड गरेर बनाइरहेको छु, किनकि यहाँनिर राखेर बनाउने ठाउँ चाहिँ छैन, किनकि यहाँ म होस्टेलमा छु होइन, त्यही भएर चाहिँ यस्तो देखिएको। केही छैन, हजुरहरूलाई चाहिँ यही जानकारी दिन आएको थिएँ म। यदि च्यानलमा नयाँ हुनुहुन्छ अहिले सब्सक्राइब चाहिँ गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा मिलिनेछु। बाई।